साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि आज चाहिँ सुषमा, म यहाँ आन्टी चाहिँ चार भन्ज्याङतिर जाँदैछौँ। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। ए के पो गर्नु बाबा, तिनजना नि। सुषमा चाहिँ कता गयो? यस्तै छ, के गर्छ हौ यो?
त्यसैलाई दिएको आज।
त्यसैलाई त दिएको त हिजो बेलुका चाहिँ हो। फाग ए के पो पुससम्म रहन्छ है। पुस अन्तिम अन्तिममा चाहिँ सक्छ हाम्रो गाउँतिर पछौटे मकै पछि। हिँडेको कता कता हिँड्नुभएको?
गाइसहरू। म यहाँ कल्पना दिदीको सामान पुऱ्याउनु हिँडेको बजार।
ए बजार काम छैन यहाँ पनि।
साथीहरूसँग पढेछ नि लन्च के पर्छ
मेरो पनि ओइ तिम्रो जस्तै सेम हुन्छ, पाल्नु खोज्छु खै।
पत्रेर गइहाल्छ मेरो चाहिँ।
ए मेरो पनि हेर न, सेम टु सेम, तिम्रो र मेरो उस्तै नै हो। मेरो चिम्नी बोक्नु बिर्सिने, यस्तो कपाल छ
यस्तो टोपीहरू त नखिचान हौ।
खै के गर्नु। किनभने हाम्रो राईहरूको चाहिँ आन्टी आँखा सानो हुन्छ भन्नु न, थाहा छैन,
के खोइ किन किन बोजूहरूलाई सोध्नुपर्छ, राईको आँखा किन सानो हुन्छ भनेर।
थाहा हुनु पऱ्यो नि। अस्ति देउरालीमा कुदे जस्तो कुद्नु पर्ला हौ। सबैले कति राम्रो छाता बोकेर हिँड्छ, सुषमा र मै रहेछ है छाता चाहिँ जिन्दगीमा नबोक्ने, बोके पनि एकछिन पसलतिर बिर्सेर हिँडिदिने। के सास तपाईँ सास बढेको? ए
सासी मान्छे हो नि,
धेरै सास भयो कि
सासीलो सासी सुँगुरको खिचा।
ओहो,
गीत त हान्दै गरेको
भरै दाजु तेरो मासु खाने हो हामीले,
अँधेरो नअँधेरो के हो मेरो मोबाइलमा
यस्तै हो त मजा। होस् होइन, हाम्रो पनि त्यस्तै हुन्छ।
हो
स्याहाई राम्रो छ त। यस्तो मान्छेले कति निकाल्छ हौ, मर्कीले गर्छ
गर्मी भएर के को आँप किन्छौ, पैसा न पैसा।
त्यस्तै छ।
कसरी कसरी बाजे?
यहाँ दुईजनाले चाहिँ लिची किन्दैछ साथीहरू।
तपाईँ चाहिँ हाम्रो भाइसँगै हो तपाईँ? ए टिका मौका
तलतिर यसो पस्नु आउँदा आउँदै तलैबाट यसो नयाँ बस सडकपट्टि छिर्नु, त्यता गाउँतिर खानु त किनिन्छ एक दुई सयका। भोलि ल्याउनु भयो त्यता छिर्नु है त,
भोलि आउनु भयो सबै लिएर म गाउँ जानु पर्यो।
त्यहाँबाट यसो छिर्नु। हजुर
लिची मिठो रहेछ हौ।
कति देखाउँछ
खाबाट
यी किरा,
किरै मात्रै हुँदो रहेछ।
एउटा किरा भेट।
गेडो हेर त,
हिजो इन्दिरा दिदीसँग आउँदा त यो बाटो घन्टा शीतल थियो।
शीतल
यो चाहिँ कस्तो
लौ मैले त लगाएको नि पहिला सेक्लो लगाएको थिएँ, सिक्लो। अनि मैले त के लगाएँ होइन, त्यहाँदेखि लगाएँ अनि फेरि नराम्रो हुन्छ होला भनेर रातारात लगाएर त्यतिकै धोइहालेको। गज्जो साबुन
अब एकचोटि लाउँदा तिम्रो सबै लाग्छ अब लायो भने।
किन
ए के काम हुन्छ
ए छुर्पी यसरी बनाउँछन्, तर यो त फोहोर भएन र। शीतल भयो यहाँ आएको त है।
अलिक माडभित्र पसेर कि के के खाने कि।
सुषमा छोरी हो त्यहाँ आउँदैछ, आउनु त। ओ यहाँ रेकर्ड भइरहेको छ, मन पऱ्यो बोला न, त्यहाँदेखि पछि कराउन।
अँ
तिमीलाई चाहिँ त्यहाँ मान्छेलाई कहाँ बोल्दै भन्छ, तिमी के गर्ने?
लिची खाएको कोखामा गएर पस्यो, कोखो चर्किँदैछ अनि ल 1 किलो चाहिँ भात खाएन।
लौ हाम्रो त आन्ध्रामा पो पुग्छ त हौ।
आधी किलो चामल पकाएको थियो थिएन इन्दिराले, 1 किलो चाहिँ मैले खाइहालेँ त।
सुन्निने चाहिँ त्यस्तो हुन्छ र?
सुन्निएर पो त। अँ सुन्निएपछि बढ्दैन,
ए हो
पानी चढेर
पानी चढेको हुन्छ कति शरीर 200 किलोसम्म पुगेको हुन्छन् मान्छे सुन्निएर।
कसेर हेर्ने कि, कसरी हेर्ने कि?
के के लगाइरहेछ बजार गाडी? ए ल के किन्ने रे आमा?
हेर्ने के के भन्दै थिएँ नि त हौ। अनि
सुषमाले भोलि भाइको बिहेमा सुनहरू किन, बिहेमा लगाऊ।
राम्रो राम्रो अब त लैजाऊ सुषमा, गर्लक्क लगाऊ,
हाम्रो त कसको बिहेमा लाउनु र? छैन बिहे।
तिम्रो बे हेर्नु पाएको त किन्नु आएको।
राम्रो राम्रो छ लगाएर लाऊ।
यस्तो
सुन यत्र त तिल्ला लगाएर लाऊ।
मलाई नै के को औषधि नि?
ए
भेट्यौ?
मेरो नानीलाई त हिर्मिन लगिदिनु पर्ने हौ, कपाल अगाडि आएर त हुन्छ।
यो चाहिँ साथीहरू सबै कुरा पाइन्छ है, मेकअप गर्नेदेखि लिएर सबै सबै कुरा कायम पाइन्छ होइन। तर हामी मेकअप पनि गरिँदैन, किनिँदैन पनि।
ओए
ओइ खोइ झोला मतलब भित्रतिर जाऊ न। सुषमा, ए सुषमा आन्टीलाई भन्नु पऱ्यो भनेको, सुषमा भने ऊ त्यहाँ पेन्ट हेरेर जाऊँ ल।
हजुर हजुर नखिच न यो
सिक्युरिटी गार्डहरूले नै खुट्टा खान्छ होला एकछिन। लु सात धारातिर जाउँ न, छिटो पानी खानु मन लाग्यो। बजार बजार पारीको भ्यू चाहिँ राम्रो देखिरहेको छ। उसिनेर
हेर न, उयो भुइँभरि काँक्रा फलिरहेको रहेछ हौ, भुइँभरि काँक्रा फल्ने
आम्बा
कहाँ फलेको
यहाँ सानोमा। अँ
भुइँभरि?
हो त्यति बेला झर न त, म पानी खाएर झर्छु।
खाऊ खाऊ, धाराहरूको सल्लाह खिचेर आऊ, सात धारा बनाऊ,
पानी खाएर जाने हो साथीहरू, चिसो पानी,
धारा सब खिचेर
खतरा पानी त खाइयो त। पाकेको आमामा होस् नि ल।
यहाँ बिक्री फेरि बिक्री होस् नि फेरि।
ल साथीहरू अहिले चाहिँ आँप आएको रहेछ। खै दाजु एउटा चाख्नु दिनु न। Thank you.
छिटो छिटो आउनुहोस् यहाँ किन्नुहोस्, एकदम भोजपुरको सप्तधारा लाइनमा।
औ त्यो कपालमा चाहिँ मेहेन्दी लाएर त्यस्तो गरेको हो।
घाटामा आएको पैसा किन फिर्ता लानु भनेर उठाइदिएको।
आम्मामा
यो चाहिँ कसरी
ए लिची हाम्रो यहाँ अगाडि भइभरि नकिन्नु भएको
अगाडिको लिचीको भाउ चाहिँ कसरी हो त?
नइन्साफ भयो, यो नइन्साफ भयो।
कति दाजु यसको?
कसरी हो लिची?
100 रुपियाँ जुत्ता।
ए हामीले 1 रुपियाँलाई मात्रमा ट्याङ्की ट्याङ्की किन्यौँ।
8 आनाले ल्याएको।
8 आनाले पो।
अँ यो चाहिँ
त्यो र त्यो चाख्नु त,
तल्लो अहिले खै चाख्नु
यो त अमिलो छ,
त्यो सस्तो भन्दैमा हुँदैन।
किन देख्दा अमिलो चाहिँ?
खोइ
यो पाकेर खाँदा हुन्छ। यो त अमिलो छ भने गएको छ।
किरा पऱ्यो। ए गुलियो छ।
हो र,
चाख्न चाहिँ कसले दिन्छ?
ऊ त माथिका बाजेले
होइन, त्यो र त्यो चाख्नु त कतिको फरक छ।
अनि चाख्नु दिने, चाख्ने हिँड्ने।
गुलियो छ, एउटा चाहिँ गुलियो छैन। यो दलगाउँको होइन होला, दलगाउँको त मिठो
अब देखा भन्दा कुद्छन् नि, कता देखाउनु
भाग्छन्।
भाग्छन् अनि। मैले एउटा आँप पनि लेख्छु, भाग्दैन छन् मलाई। यहाँ मेरो आँप कहिले पाक्छ दिनै दिन हेर्दै हिँड्छु।
अम्बाकलाई आँप
ए अम्बक आँप भनेर सरी अम्बक। ए त पछि आएर दुई तिन धाना त गोजीमा लगाएर लानै पर्छ म।
हेर न, दाना दाना कत्रो लागिसकेको, कति लगाएको।
उखालेर लगेर हाम्रो कोठामा राखौँ हौ, पाकेपछि खाउँ अनि ल्याइदिउँ बोट। आमामा हावा सिरिरी पस्यो जिउमा।
यहाँ
सुषमा, ओ सुषमा, कहिले देख्यौ?
अहिले म त्यो हिजो हस्पिटल कतिचोटि गइसकेँ म।
ए त्यहाँ बेच्छन् पल्लो डाँडामा, खानु जाउँ,
छ्या,
म जान्छु भोलि जाउँ।
कति भन्छ यो उसैले।
ए भोलि जान्छौ तिमी, आऊ अनि जाउँ।
खै जाउँ कि नजाउँ हौ, म त दुईजना भयो भने त पनि
अब सस्तो रहेछ त।
बाख्रासम्म त हो नि।
ए बाखोर भए पनि सस्तो रे के, टेम्पू 1000 रुपियाँमा त्यहाँ पुग्ने भनेको।
मकै पाकेर छुटेँ,
यो मलाई किन छोडेको? हामीलाई एक एक ऊ दिनु नि,
पकाएको नि अब सुकेपछि राख्छन्, पछि लगाउँछ को
एक एक घोका दिनु नि हामीलाई।
यहाँ सुतायो भने सुतिँदो हौ।
म चाहिँ सुत्छु, तिमीलाई चाहिँ थाम्दैन है।
अँ मलाई थाम्छ, तिमीलाई पनि थाम्छ। ओइ बाजी गरौँ।
ल
अब सुषमा त भोलि गइहाल्छ, आमा र म जाने हो भोलि।
भोलि हस्पिटल भोलि जानु तिमी?
जाउँ कि नजाउँ म खै जान्छु कि के गर्छु गर्छु हौ।
अनि सुषमा जाँदैन त भोलि? अनि पर्सि जान्थ्यो गयो होइन, अनि कसै आयो होइन, अनि एक दिन त आराम, 5 दिन त लागिहाल्छ रहेछ हौ, 4-5 दिनमा आइपुग्छ।
अहिले एकै दिनमा त्यहाँ पुगेर चाहिँ एकै दिन
मुख देखाउने त कसरी मुख कोही अनि देखेको छैन कस्तो होइन।
जान्छु।
हुनु त आफ्नो आफ्नो चलन हुन्छ नि त। हाम्रो भाइ खाने रीति त्यो के पो
म त बोलै बोलै छैन अस्तिदेखि।
दसैँ केटी मान्छे हो त त्यो छोरी सशस्त्र कि के अरे आर्मीमा हो।
अँ भन्ने उता ल्याउने ल्याउँछ लुम्बिनी।
त्यही बाटो आएर तपाईँको घर अरूकै घर पनि हेऱ्यो।
तपाईँ घरको आँगनबाट आएको। हामी जहिले जाँदा यो अङ्कलहरूको घर हो भन्छौँ नि त। ल साथीहरू, हामी चाहिँ बजार गएर पनि आयौँ। किन्नु चाहिँ केही पनि किनिनँ है, त्यही यहाँ आन्टीको प्रेसरहरू नाप्नु पर्ने थियो, अनि त्यही भएर अनि डुल्दै डुल्दै गएको, कति कोठामा मात्रै बस्नु भनेर।
त्यो प्रेसरले कहिले निन्द्रा लागेर आँखै उम्लिँदैन, कहिले के हुन्छ, कहिले चप पेट चर्केर।
गर्मी भइरहेछ झनै मऱ्यो पल्लोमा त। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएन भए सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोको बाई बाई, अर्को भिडियोमा भेटौँला।